सोसियल मिडियामा के भाइरल हुन्छ के भाइरल हुँदैन त्यतापट्टि हामीले ध्यान दिइरहेको नि त। हाम्रो डिपार्टमेन्ट भिन्दै हो, सोसियल मिडिया भिन्दै हो, गभर्मेन्ट भिन्दै हो। हजुर, गभर्मेन्टले आफ्नो काम गरिरहेको हुन्छ र अब भाइरल भएको कुराहरू चाहिँ माथि हामीले बोल्नु थाल्यो भने अब आजको दिनमा तपाईँलाई याद छ त, अन्त त्यो भाइरलपट्टि लाग्यो भने हाम्रो त कामै हुँदैन। र हामी एक्ज्याक्ट फिगर एक्ज्याक्ट चिजमा हामी बोल्न चाहन्छौँ।
दाजु, यो कुरा सँगसँगै है अहिले पहाडमा एउटा फेरि एउटा राजनीतिक दलहरूको पनि एउटा सुरुवाती हुने एउटा हावा हल्ला छ, त्यसमा तपाईँको के छ विचार?
अब आफ्नो आफ्नो इच्छा हो नि। अब जस्तो हामी बीजेपी पार्टी खोल्यौँ, हामी इलेक्सनमा जित्यौँ, इलेक्सन लड्यौँ, इलेक्सनमा मान्छेले हामीलाई म्यान्डेट दिएर यो जग्गामा पठायो, हामी काम गऱ्यौँ र आफ्नो आफ्नो विचारले आफ्नो आफ्नो पार्टी खोल्न पाइन्छ, बुझ्नुभयो र अब कन्स्ट्रक्टिभ भएर काम गरोस्। जसले पनि पार्टी खोलेर पहाडको लागि राम्रोसँगले काम गर्नु चाहँदैछ उहाँलाई मेरोबाट शुभकामनै छ।
अब जसरी गोजमुमो स्थापना भयो त्यो भनेपछि भारतीय गोर्खा प्रजातान्त्रिक, त्यति बेला अन्य पार्टीले काम ठिक गरेन भनेर चाहिँ यो पार्टी खोलियो है, भनेपछि के यो अर्को पार्टी खोलिनुमा भागो ब्राह्मणले पनि के ठिक काम गरेको छैन भन्ने कुरा यहाँ आउँछ?
अब त्यो त उहाँहरूलाई सोध्नु पऱ्यो। बीजेपी पार्टी म यहाँ बसेर मलाई त ठिकै काम गरे जस्तो लाग्छ, बुझ्नु न त, मैले ठिक काम गर्छ भनेर त मान्छेले मलाई भोट जितायो, बुझ्नु भएन, जिटिएमा जितायो, पञ्चायतमा जितायो, त्यो त म्यान्डेटको कुरा हो। र अब उहाँहरूले पनि पार्टी खोल्नु आफ्नो आफ्नो विचार आफ्नो सिद्धान्त हो र उहाँहरूले आफ्नो काम गर्नु सकिन्छ। मेरो के भन्नु छैन।
पहाडलाई के भन्न चाहनुहुन्छ?
पहाडलाई यसरी नै हामी पहाड जुन प्रकारले शान्ति र प्रोग्रेसिभ छ यही लाइनमा हामी जानुपर्छ। समय लाग्छ, अब एकैचोटि सबै कुरो हुँदैन। हेर्नुहोस्, 86देखि ब्याकलग हुँदै हामी आएको छौँ र सबै कुरो बिस्तारो बिस्तारो समय अनुसार हामी चल्दैछौँ र बिस्तारो बिस्तारो समय लाग्छ। पेसेन्स एकदमै इम्पोर्टेन्ट कुरा हो र म चाहिँ एकदमै सबैभन्दा ठुलो कुरो पेसेन्सले नै चल्छु।